हेलो साथी, यहाँहरूलाई मेरो F10 PK च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म रोशन परियार। आज पनि तपाईको माझमा मैले एउटा ब्लाउजको कटिङ लिएर आएको छु। यो ब्लाउजको कटिङ पुरै हेर्नुहोला भन्न चाहन्छु र यो हेरेर तपाईहरुले आफ्नो मनमा कस्तो कमेन्ट छ तपाईले आफ्नो प्रतिक्रिया मलाई दिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। आउनुस् आजको यो ब्लाउज कटिङतिर हामी लाग्दैछौँ।
हुन्छ, हामी यतिखेर कपडामा आइसकेका छौँ। म कपडा कति लाग्छ भनेर डिटेल भन्न गइराखेको छु। कपडा चाहिँ हामीलाई 1 मिटर लाग्दछ र 1 मिटरभन्दा अलि बढी पनि लाग्न सक्छ मोटा साइजको मान्छेलाई। यो कपडा लगाउने व्यक्तिको साइज चाहिँ अलि छोटो छ र अलि पातलो साइज छ है। यो नाप देख्न सक्नुहुन्छ, मैले एउटा कागजको टुक्रामा नाप लिएको छु। यसको लम्बाइ चाहिँ 13, यसको छाती 31, 27 कम्मर, बाहुला 17, यसको मोरी 6.5 रहेको छ। र यस नापमा म हजुरहरूलाई कटिङ गरेर देखाउनेछु। पहिला त हामीले तलको भागमा 2 इन्ची हामीले छोडिदिनु पर्ने हुन्छ, जुन 2 इन्चीमा हाम्रो फोल्डिङ भएको हो। र त्यहाँदेखि माथि चाहिँ हामीले 13 इन्ची हाम्रो जुन लम्बाइ छ 13 इन्ची हामीले लगाउनु पर्ने हुन्छ। र यसरी 13 इन्चीमा लगाएर माथि हामीले सिधा स्केल हामीले अब त्यहाँनिरबाट हामीले लगभग 2.25 इन्ची हाम्रो भित्र गलाको भाग काट्नुपर्छ र त्यसको लम्बाइ 6 इन्ची गर्नुपर्ने हुन्छ। 6 भन्दा अलिक बढी पनि गर्न सकिन्छ। र त्यहाँदेखि माथि काँधीको चाहिँ 4 इन्ची बराबर हामीले राख्नुपर्ने हुन्छ। र यहाँनिरबाट यो चाहिँ 6.5 इन्चीमा मैले यसको आर्महोल गिराइदिएको छु। र यहाँनिर माथिको यो भाग छ, यो चाहिँ छातीको भाग रहेको छ। कम्मर यो गलामा यसरी तपाईहरुले राउन्ड सेप दिन सक्नुहुनेछ। र यहाँनिर पनि हजुरले यसरी सिधा लगाउन सक्नुहुन्छ, यहाँनिर राउन्ड सेप दिन सक्नुहुन्छ। र अब चाहिँ छाती हाम्रो 31 छ भने 31 डिभाइड 4 गर्दा यसको 7.75 भएको छ, त्यसमा 1.5 इन्ची लुजिङ छोड्नु होला। कम्मर चाहिँ 27 छ भने 27 डिभाइड 4 गर्दाखेरि यसको 6.75 भएको छ। 6.75 यहाँनिर देख्न सक्नुहुन्छ। 6.75मा चिन्ह लगाउनु होला। त्यसपछि 1.5 इन्ची यसको लुजिङ छोड्न सक्नुहुन्छ। 6.75 इन्ची यसको फिक्स रहेको छ भने 1.5 इन्ची लुजिङ राख्न सक्नुहुन्छ। र त्यसपछि स्केलबाट हामीले सिधा लाइन तान्नेछौँ जसमा स्टिचिङ पर्नेछ है। तलको भागमा हल्का बाहिर गरिदिनु होला ताकि त्यो फोल्डिङ गर्दा माथि सही ठाउँमा आउन सकोस्। अब नर्मल छ। अब यहाँनिरबाट 2 इन्ची मैले भित्र राखेँ जसमा हाम्रो चुना पर्छ। र त्यहाँनिर यो चाहिँ 3.5 इन्चीमा हजुरले चिन्ह दिन सक्नुहुन्छ। यहाँ तलबाट पनि 2 इन्चीमा र त्यहाँनिर पनि यसरी तपाईले सिधा स्केल लगाउन सक्नुहुन्छ। यहाँनिर पनि लगभग हाम्रो 4 इन्ची बराबर राखिदिएको छु मैले। र यसरी दुई फोल्डिङ गर्नुपर्ने हुन्छ पुरा लिएर। र यसमा बिच सेन्टरमा चिन्ह लगाएर यहाँनिरबाट देख्न सक्नुहुन्छ। यहाँनिरबाट माथि यसरी सिधा गरेर लगभग 4.5 इन्ची बराबरको हामीले यहाँनिर पनि गर्नुपर्ने हुन्छ 4.5। र यहाँनिरबाट तल हाम्रो 3 इन्चीमा यो लगाउनु पर्ने हुन्छ। 3 इन्ची मैले 3 इन्ची राखेको छु र यसको लगभग 4 इन्ची बराबरमा मैले चुना दिएको छु। यो चाहिँ कम्प्लिट भइसकेको छ। हुन्छ, कटिङ गर्नेछु। कटिङ गर्दा एकदमै राउन्ड सेप निकाल्न सक्नुहुन्छ, दामी आकर्षक तरिकाले काट्न सक्नुहुनेछ। जति हजुरले कटिङ गर्दाखेरि मजासँग काट्नुहुन्छ त्यति नै हजुरले चाहिँ सिलाइ गर्दाखेरि राम्रो निक्लिने हो। यदि कटिङमा तपाईको सफाइ आउँदैन भने सिलाइमा त्यति सफाइ आउँदैन। जहाँ जहाँ हामीले गरेका छौँ, मार्क लगाएका छौँ, त्यहाँ चाहिँ हामीले चिन्ह लगाउनु पर्ने हुन्छ ताकि अर्को साइडमा पनि स्टिच गर्दाखेरि फरक नपरोस्। चारैवटा चिन्ह मैले यसरी मार्क लगाइसकेँ। र त्यसपछि चाहिँ अब यो पछाडिको भाग ल यसरी कपडा राख्न सक्नुहुन्छ सिधा। यसरी कपडा राखिसकेपछि यो भाग छ, यसलाई चाहिँ यसरी गर्दाखेरि कपडा चाहिँ खेर जाँदैन। र पछाडिकोलाई यसरी सिधा कटिङ गरौँ, अगाडिको भाग बराबरको यसरी सिधा गरेर हामी राख्छौँ। त्यसपछि अब मैले नर्मल तरिकाले कटिङ गरिदिइहालेँ, हजुरले यहाँनिर मिलाएर कटिङ गर्नुहोला। र यसरी र पछाडिको अलिकति चाहिँ अलि बढी छोडिदिनु होला ताकि हाम्रो पछाडिको भाग चाहिँ नसमातोस् है। पछाडिको भाग अलिक बढी छोडेर कटिङ गर्नुहोला। मैले त्यति अलि व्यवस्थित तरिकाले सिकाउन त सकेको छैन र अझै पनि आउँदा दिनहरूमा राम्रो तरिकाले सिकाउने नै छु र हजुरहरूको प्रतिक्रिया चाहिँ म अपेक्षा गर्दछु। यो पछाडिको पनि यसरी चिन्ह दिनुहोला ताकि पछाडिमा दुईवटा चिन्ह चुन्न पर्दछ है। त्यसै गरी अब यसको बाहुलातिर हामी जाँदैछौँ। बाहुला यो दाहिने साइडमा कपडा चाहिँ यसरी बढी गरेर देब्रे साइडमा अलि ओछो गरेर कपडा राख्न सक्नुहुनेछ। र त्यसपछि हाम्रो छातीको भागा 4 गरेर त्यसमा हाम्रो 1 इन्ची एक्स्ट्रा छोड्नुपर्ने हुन्छ है। छाती हाम्रो 31 थियो, त्यसमा हामीले 1 इन्ची बराबरको अलि बढी छोडेका छौँ। 31 यो 8.25 राखेर त्यसमा लगभग 8.5 मैले राखिदिएको छु है। 8.25 7.75 यसको नापको अनुसारले हुन्छ। र यसको 17 इन्ची यसको लम्बाइ छ, त्यसमा 2 इन्ची हाम्रो फोल्डिङ भाग राख्नु होला। यसको मोरी चाहिँ 6.5 छ, 6.5 डिभाइड 2 गरेर त्यसमा 1 इन्ची लुजिङ राखिदिनु होला हुन्छ। मैले यहाँनिर त्यति मार्कर लगाउन जरुरी ठानेको छैन। हजुरले मार्कर लगाएर अलि आकर्षक तरिकाले गर्न सक्नुहुन्छ, यसरी राउन्ड गर्न सक्नुहुन्छ र यहाँनिर चिन्ह दिनुहोला। ब्लाउज त्यसै त अलि नर्मल नै कपडा हो, नर्मलै हो है त, तर नसिकेको मान्छेहरूको लागि अलि गाह्रो पनि हुन्छ। र यसरी तपाईँले फोल्डिङमा पनि चिन्ह दिन सक्नुहुन्छ। हुन्छ, तपाईँले यो पुरै भिडियो स्टिचसम्मको पनि हेर्नुहोला भन्न चाहन्छु। र मैले कटिङ मात्र देखाएको छु, स्टिचको अर्को भिडियो छुट्टै आउनेछ। हुन्छ, आउने दिनहरूमा फेरि पनि भेट्नेछौँ भन्दै आजको लागि छुट्छौँ।